नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ चिनिया पत्रकार चाङ युए। उहाँ नेपाली नाम वर्षाबाट पनि परिचित हुनुहुन्छ। उहाँसँग खास गरी नेपाल चीन सम्बन्ध तथा दुई देशबीचको आपसी सहयोग र सहकार्यका विभिन्न पक्षमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार सबैलाई नमस्कार।
खास गरी यति बेला चीनमा नयाँ वर्ष मनाइँदैछ। आज नै संयोगले चीनमा नयाँ वर्षको एउटा उत्साहपूर्ण वातावरण छ।
हो, आज हो,
खास गरी नयाँ वर्ष चीनमा कसरी मनाइँदैछ यति बेला?
आज वास्तवमा हाम्रो चिनिया पात्र अनुसार नयाँ वर्षको पहिलो दिन हो। त्यसैले अब सबभन्दा पहिले म यहाँ उपस्थित सबै चाइनिज साथीहरू र सबै नेपाली साथीहरूलाई मेरो तर्फबाट र CMG China media ग्रुपको नेपाली सर्भिसको तर्फबाट सम्पूर्ण साथीहरूलाई चाइनिज नव वर्षको हार्दिक शुभकामना दिन चाहन्छु। र मैले पनि थाहा पाए अनुसार आज नेपालको तामाङ जातिको लोसार चाड पनि हो अनि तामाङ जातिको पात्र अनुसार नयाँ वर्ष पनि हो। त्यसैले आज यहीँ नेपाली साथीहरूसँगै नयाँ वर्ष मनाउन भएकाले मलाई धेरै खुसी लाग्यो। चाइनामा पहिलो दिन घर घरमा आफ्नो साथीहरूसँग अनि आफ्नो पुराना पुस्ताका साथीहरूसँग अनि भेटघाट गरेर अनि शुभकामनाको त्यसको दिनुपर्छ। र हरेक घरमा त्यो मोमो जस्तै च्याउजु चाइनिज भाषामा भनिन्छ, मोमोभन्दा अलि लामो देखिन्छ ताप्लिङ, इङ्ग्लिसमा ताप्ली भनिन्छ।
नेपालको मोमो जस्तै।
हरेकजनाले च्याउजु खानुपर्छ र विशेष गरी उत्तर चीनमा उत्तरी क्षेत्रमा धेरै च्याउजु खान्छन् अनि दक्षिणमा अलि फरक फरकको तपाईँहरूको रसभरि जस्तै त्यसको मिठाई पनि खान्छन् साथीहरूले। र यसका साथै हामी हरेक वर्ष हरेक घरमा सिन्टार प्रचार पनि गर्नुपर्छ। यस्तो रमाइलोका लागि पनि घर घरमा ढोका अगाडि त्यो झुन्ड्याउनु पर्छ अनि देखाउनु पर्छ नि।
जस्तो यो माछाको आकृति यहाँले जुन देखाउनु भयो, यो लिएर पनि आउनु भएको छ, यसको महत्त्व के छ चीनमा?
तपाईँको विचारमा यो माछा हो?
के हो यो? खास गरी हेर्दा माछाको जस्तो आकृति देखिन्छ।
त्यो त हेर्दा त माछा हो, तर वास्तवमा यो शुभकामना भन्ने अक्षर हो। किनभने चाइनिज भाषामा माछाको उच्चारण भनेको यु भनिन्छ र अर्कै एउटा शब्द बाङ्गी भन्ने शब्द पनि यु भनिन्छ। त्यसैले त्यो हरेक घरमा एउटा माछा राखेर भनेको न्यान न्यान यो यु, त्यो हरेक वर्षमा सबै सामान बाङ्गी हुन सक्ने यसको अर्थ आउँछ। जस्तो मेरो घरमा यो वर्षको अन्तमा पहिलो वर्षको पैसा पनि बाँकी छ, लुगा पनि बाँकी छ, खानेकुरा पनि बाँकी छ, त्यो बाँकी भएको टन्न भयो अगाडि। त्यसैले हरेक वर्षमा बाँकी हुन सक्ने शुभकामना छ, त्यसैले यो माछा राखिएको हो।
अब खास गरी चीन सरकारले चिनिया नयाँ वर्ष मनाउनको लागि के कस्तो व्यवस्था गरेको छ? जस्तो नेपालमा सरकारले सार्वजनिक बिदा दिने चलन छ, त्यस्तै सरकारी तौरबाट चीन सरकारले कसरी यो बिदालाई एउटा उत्सवको रूपमा मनाउने चलन छ त्यहाँ?
त्यो बसन्त चाडको अवसरमा सरकारले हामीलाई पनि 3 दिनको बिदा दिन्छ अनि यो यसअघि र पछाडिको विकेन्डको पनि प्रयोग गरेर कुनै बेलाको शनिबार कुनै बेलाको आइतबारको जोडेर जम्मा 7 दिनको लामो छुट्टी पाउन सक्छौँ हामीले। जस्तो यसपालि आज कुन बार, आज शनिबार, यसअघिको आइतबार हामी ड्युटीमा आउँछौँ अनि हिजोदेखि हाम्रो लामो बिदा सुरु भएको अनि 7 दिन भएर फेरि शनिबार एक दिनको प्रयोग गरेर ड्युटीमा आउनुपर्छ। तर छुट्टी 7 दिन लामो छुट्टी लिन सक्छौँ चाइनिज साथीहरूले।
भनेपछि अहिले नयाँ वर्षमा चीनमा धेरै उत्साहपूर्वक रूपमा 3 दिनसम्म यो बिदा भव्य रूपमा मनाउने गरिन्छ।
3 दिन मात्र होइन, 3 दिनको अफिसियल छुट्टी, तर अघि पछि जोडेर जम्मा 7 दिन भव्य रूपमा मनाउन सक्छौँ चाइनिजहरूले।
हजुर, अब खास गरी नेपाल र चीनबीच धेरै लामोदेखि सम्बन्ध छ, एउटा सांस्कृतिक सम्बन्ध छ, जनस्तरमा पनि सम्बन्ध छ। यद्यपि कूटनीतिक स्थापना भएको 1995 1955मा नेपाल चीनबीच एउटा द्वैत सम्बन्ध स्थापना भयो।
दौत्य सम्बन्ध सुरु भएको हो।
कूटनैतिक सम्बन्ध स्थापना भइसकेपछि पनि उच्च स्तरीय भ्रमणहरू आदान प्रदान भइरहेका छन्, त्यसलाई निरन्तरता पनि दिइएको छ। पछिल्लो पटक राष्ट्रपति सी नै नेपाल आएर एउटा उच्च स्तरीय भ्रमण गर्नुभयो, त्यसले पनि दुई देशबीचको सम्बन्धमा नयाँ आयाम थपेको विश्लेषण गरिएको छ। र यस सन्दर्भमा खास गरी पछिल्लो पटक नेपाल चीन बीचको सम्बन्धलाई हेर्दाखेरि यहाँ एउटा जुन पत्रकार, चीनको एउटा वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, त्यो हिसाब कसरी हेर्नु भएको छ दुई देश बीचको यो अहिले पछिल्लो सम्बन्धलाई?
मेरो विचारमा गत भर्खर सिकिएको सन् 2019 हामी चीन र नेपाल बीचको सम्बन्धको लागि एउटा एकदम महत्त्वपूर्ण वर्ष हो। त्यो सन् 2019मा तपाईँको राष्ट्रपति भण्डारी पनि चाइनाको भ्रमण गर्नुभएको थियो र हाम्रो प्रेसिडेन्ट सी जिनपिङले पनि नेपालको भ्रमण गर्नुभएको थियो। अनि यो यसको उच्च तहको भ्रमणबाट हामी दुई देशको सरकारी बीचको सम्बन्ध र कूटनैतिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याइएको छ। र विशेष गरी सीको नेपालको भ्रमण गर्दा विभिन्न क्षेत्रबारे हामी दुई देशबीच एउटा त्यसको स्मृति जस्तै हस्ताक्षर गरिएको छ। अनि यसमा सांस्कृतिक क्षेत्र अनि कनेक्सनको क्षेत्र, आर्थिक, व्यापारिक विभिन्न क्षेत्रको नयाँ कदम जस्तै त्यो सार्वजनिक गरिएको छ। त्यसो भए आज यो वर्षदेखि हामी त्यो कदमहरू चाल्न सुरु भएको वर्ष हो। त्यसैले त्यो उहाँहरू त्यो उच्च तहको नेताहरूले उतार्न भएको त्यो कदमहरू कसरी व्यवहारमा उतार्ने त्यो हामी सम्बन्धित चाइनिज र नेपाली साथीहरूले विचार गर्नुपर्छ। र त्यो सन् 2020 को सबैभन्दा महत्त्वपूर्ण कुरा मेरो लागि, म चाइनिज पत्रकारको त्यो दिमागमा रहेको भिजिट नेपालको लागि हामी नेपाली पत्रकार, चाइनिज पत्रकार, चाइनिज साथीहरूले के योगदान पुर्याउन सक्छौँ, हामी के के कुरा गर्न सक्छौँ। अनि नेपाल हाम्रो छिमेकी मुलुक हो। नेपालले यो भिजिट नेपालबाट आर्थिक विकास समृद्धिको लक्ष्य तुल्याउन सक्ने हो भने हामी छिमेकी चाइनिज साथीहरू पनि खुसी छौँ। त्यसैले यो भिजिट नेपालको लागि मैले यस वर्ष मेरो योजना हो, त्यो यसका लागि म धेरै काम गर्नुपर्छ।
खास गरी यहाँले जुन नेपालले मनाइरहेको छ यति बेला भिजिट नेपाल 2020 भनेर विशेष अभियान पनि चलाइरहेको अवस्था छ र यो नेपाल भ्रमण वर्षलाई सफल बनाउन चिनिया पर्यटकको पनि महत्त्वपूर्ण भूमिका देखिन्छ। खास गरी चिनिया जनसङ्ख्या असाध्यै ठुलो विशाल जनसङ्ख्या छ। चीनको थोरै जनसङ्ख्या नेपालमा आउँदा पनि त्यो धेरै हुन सक्छ। त्यस हिसाबले चीनका पर्यटकहरू खास गरी नेपालमा के चाहन्छन्, उनीहरूको इच्छा कस्तो छ भन्ने बुझ्नु भएको छ यहाँले? के कुन ठाउँ घुम्न चाहन्छन् चिनिया पर्यटकहरू अथवा उहाँहरूको इच्छा के हुन्छ जस्तो लाग्छ यहाँलाई?
नेपालको क्षेत्रफल सानो भए पनि त्यो पर्यटनको स्रोत एकदम विविध देखिन्छ मेरो विचारमा। उदाहरणका लागि काठमाडौँमा काठमाडौँ भ्याली त्यो त धेरै त्यो विश्वको पुरातात्विक सम्पदाको सूचीमा राखिएको ठाउँहरू धेरै छन् अनि धेरै चाइनिजहरू यो मन पराउँछन्, किनभने चाइना ठुलो छ तर ठाउँ ठाउँमा यसको स्थल पनि छ, तर यताउति जान धेरै टाइम लाग्छ। तर नेपालमा काठमाडौँ भ्यालीभित्र 2-3 दिनभित्र त्यो यति धेरै पुरातात्विक वस्तुहरू छुन्न देख्न पाइन्छले चाइनिज साथीहरू टुरिस्टहरूका लागि यो एकदम अमूल्य कुरा हो। त्यो एक्सपिरियन्स त एकदम अमूल्य छ। त्यसैले काठमाडौँ भ्यालीको त्यसको दरबार, बौद्धनाथ, त्यो त स्वयम्भू सबै महत्त्वपूर्ण रमाइलो त्यो दृश्य स्थल मानिन्छ चाइनिजहरूबाट। र अर्कातिर पोखरा विश्वभरि फेमस छ। अनि पोखराको पहाड पहाड, माछापुच्छ्रे अनि तलाउमा त्यो त्यसको ढुङ्गा खेल्न, अनि पोखराको विशेष के छ, हिउँ पहाड देख्नका लागि धेरै उचाइ, अग्लो उचाइमा पुग्नुपर्छ अनि धेरै जाडोको ठाउँमा अनि कुनै कुनै बेलामा रिङ्गटा पनि हुनसक्छ त्यसको अक्सिजन कम भएकाले। तर पोखरामा आनन्द भएर हिम शिखर चुचुरा देख्न पाइन्छ, त्यो त एकदम रमाइलो कुरा हो। अनि अर्को एउटा पोखरामा पनि के त्यसको फ्लाइ जस्तै त्यो त्यसको खेल्न हेलिकप्टर चढेर त्यो एकदम घुम्न मिल्छ, त्यो पनि रमाइलो छ। तर मलाई त डर लाग्छ, म त जहिले पनि गएको छैन, तर छैन, तर धेरै मेरो साथीहरूले गएको छ अनि धेरैको त्यसको इन्ट्रेस्ट पनि लाग्छ।
तपाईँ आफू चाहिँ गर्नु भएको छैन त्यो।
अनि अर्का चितवनमा बच्चाहरू मन पराउँछ नि त्यो हात्ती चढेर अनि वन जङ्गलभित्र गएर ओ मृग छ, ओ के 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 देख्न पाइन्छ, रमाइलो लाग्छ नि। अनि मेरो छोरी पनि क्रोकोडाइल, ओ मम्मी क्रोकोडाइल, त्यो मलाई टोक्छ कि टोक्दैन पहिले सोधेको थियो। त्यो बच्चाहरू पनि एकदम त्यो रमाइलो लाग्छ
भनेपछि अब नेपालमा पर्यटनको प्रचुर सम्भावना छ, धेरै क्षेत्रहरू छन्, उजागर पनि भइरहेको अवस्था छ, सरकारले एउटा पूर्वाधारको विकास पनि गरिरहेको अवस्था छ, तर गुणस्तरीय पर्यटकहरूको सङ्ख्या अझै बन्न सकेको छैन र चीनबाट धेरै पर्यटकहरू नेपाल भित्र्याउने वातावरण बनाउनको लागि अहिले पछिल्लो समयमा के कस्ता पहलहरू भएका छन्, यहाँलाई के जानकारी छ त्यस विषयमा?
धेरै एकदम। त्यो नेपालको पर्यटन स्रोत थुप्रै छ भने तर पनि त्यो यहाँको तपाईँले भन्नुभएको जस्तै पूर्वाधारमा त्यो आधार प्रबन्धको निर्माणमा अलिक कमी देखिन्छ। अनि त्यो टुरिस्ट उच्च तह कि तल तह त भन्न त मिल्दैन, त्यो सबैले त्यो नेपालको भिजिट गर्ने टुरिस्टहरू हुन्। तर त्यो कुनै कुनैको त्यसको आनन्द लाग्छ अनि कुनै कुनैको ठिकै छ, म त्यो कुनै होटलमा बस्न पनि हुन्छ, तर कुनै कुनैमा राम्रो यसको होटलमा बस्नुपर्छ। त्यो त मान्छेहरूको विचार फरक छ, तर जे होस् भने त्यो बाटो राम्रो बनाउनु पर्छ मेरो विचारमा। अनि जस्तो बेजिङ काठमाडौँबाट पोखरा पुग्न 200 किलोमिटर मात्र छ, अनि त्यो चाइनामा बढीमा 3 घन्टा पुग्न सक्छ होला, तर यहाँ त्यो 6 घन्टा पनि पुग्न गाह्रो होला। त्यो त बाटोको निर्माण हुनुपर्छ। अनि अर्कातिर हाम्रो जस्तो एयरपोर्टदेखि तपाईँको एउटा मात्र अहिले इन्टरनेसनल एयरपोर्ट छ, त्यो पनि अनि धेरै टुरिस्ट आउनका लागि गाह्रो होला। यो पनि एयरपोर्टको निर्माण, बाटोको निर्माण, होटलको निर्माण र त्यसको सफा वातावरणको पार्ने त्यो पनि आवश्यक कुरा हो।
खास गरी पूर्वाधार विकासमा पनि उत्तिकै जोड दिनुपर्छ भन्ने यहाँको भनाइरह्यो। अब खास गरी चीनले नेपालमा धेरै क्षेत्रमा सहयोग गरेको छ।
त्यो सहकार्य गर्दैछ हामी।
चिनिया सहयोग र सहकार्य, आपसी सहयोग र सहकार्यको क्षेत्र पनि बढ्दै गएको अवस्था छ। यसबिचमा राष्ट्रपति सी आइसकेपछि, सी आएको बेलामा पनि धेरै महत्त्वपूर्ण सम्झौताहरू भएका छन्, प्रतिबद्धताहरू व्यक्त भएका छन्। त्यसको कार्यान्वयनको चरण सुरु भइसकेको अवस्था छ। यहाँले अघि पनि उल्लेख गर्नुभयो कि दुई देशका सरकारी निकायका उच्च अधिकारी बीच त्यसको कार्यान्वयनको प्रक्रियालाई अगाडि बढाउन गृहकार्य भइरहेको भनेर यहाँले पनि जानकारी गराउनुभयो। र खास गरी एउटा रेल, कनेक्टिभिटी, सडक सञ्जाल लगायत पूर्वाधारको क्षेत्रमा चीनले जुन प्रतिबद्धता दिएको छ आपसी सहकार्यको लागि, त्यो कार्यान्वयन कसरी अगाडि बढ्दैछ अहिले यति बेला, यहाँलाई के जानकारी छ त्यसको?
मैले थाहा पाए अनुसार त्यो रियल नेपाली साथीहरूका लागि सबभन्दा बढी फोकस रहेको विषय हो। अनि मैले सुनेको कुन सम्बन्धित नेपाली चाइनिज विशेषज्ञहरू सम्बन्धित त्यसको शास्त्रीय टोली पनि नेपालमा आएर त्यसको लेखाजोखा छानबिन निरीक्षण गर्न भएको थियो। तर त्यो रेलवेको बनाउने निर्माण गर्ने त्यो लामो समय चाहिन्छ। त्यो यसमा त्यो निर्माण सुरु अघि त्यसको निरीक्षण, त्यसको परीक्षण गर्न धेरै टाइम लाग्छ। त्यो त ठुलो काम हुनुका साथै त्यो ज्यानको लागि पनि महत्त्वपूर्ण छ। अनि नेपालको त्यसको भौगोलिक अवस्था पनि जटिल देखिन्छ। त्यसैले त्यो यसमा ध्यान दिएर परीक्षण गरेर मात्र सुरु हुन सक्छ, त्यो टाइम लाग्छ। तर चीनले त्यसको वचनबद्धता दिएको छ, त्यो काम सुरु हुँदैछ, सुरु भइरहेको छ पनि, तर टाइम लाग्छ। म पनि यसमा धेरै महत्त्व दिएको, कहिलेकाहीँ यसको सूचना पाएपछि म पनि सोध्छु, त्यो दूतावाससँग पनि जानकारी दिन्छु। अब त्यो चाँडै छिटोभन्दा छिटो सुरु हुन सक्ने अनि निर्माण सुरु हुन सक्ने मेरो इच्छा पनि हो। तर त्यो निर्माण सुरु हुनु अघिको कुरा झन् महत्त्वपूर्ण छ। त्यसैले हामी सबै यसको प्रतीक्षामा हुनुपर्छ।
त्यसको फिजिबिलिटी स्टडी एउटा अध्ययन गर्नु जरुरी देखियो यहाँले भने जस्तै प्रक्रिया जटिल भएको कारण।
हो हो हो।
अब खास गरी चीन र नेपाल बीचको सम्बन्ध धेरै सदियौँदेखि रहँदै आएको छ, सांस्कृतिक सम्बन्ध छ, जनस्तरमा पनि सम्बन्ध छ, त्यस्तै दुई देशबीच व्यापार विस्तार भइरहेको अवस्था छ। तर पछिल्लो पटक चीन र नेपालबीच जुन व्यापार घाटा बढ्दै गइरहेको छ त्यसले अलिकति नेपाल चिन्तित भएको जस्तो पनि देखिन्छ, अवस्था अलि निराशाजनक छ। यो व्यापार घाटालाई अलिकति कम गर्दै लैजाने उपायहरू के के हुन सक्छन्? यो चिनिया लेभलबाट पनि यसमा के गृह कार्य भएको छ अथवा के छ यहाँ पछिल्लो अवस्था?
अनि चीन सरकारले चीन र नेपाल बीचको यसको व्यापारिक असन्तुलित जस्तै अवस्थालाई कम पार्नका लागि पनि धेरै प्रयास गरेको छ। अनि अब दुईचोटि त्यसको चीनको आयात एक्सपोको आयोजना गरेको थियो। अनि सन् 1918 र 19मा दुईचोटिको, यो दुईचोटिको एक्सपोमा पनि नेपाली टोलीले आएको अनि नेपालको सम्बन्धित मन्त्री अनि व्यापारीहरूको टोली पनि त्यो एक्सपोमा भाग लिएका छन्। मन्त्री आफै पनि भाग लिनुभएको थियो। अनि त्यो अवसरमा नेपालको वास्तु सामानहरू पनि सम्पूर्ण विश्वको, चिनको मात्र होइन सम्पूर्ण विश्वको व्यापारीहरूलाई जानकारी दिनुभएको छ। अनि जस्तो तपाईँहरूको त्यो मूर्ति, बुद्धको मूर्ति अनि काठको वास्तुकला अनि पोसाक थुप्रै थुप्रै अनि खाना मसला सबै लिएर त्यो चाइनिज र यहाँ एक्सपोमा आएका विभिन्न देशका व्यापारीहरूलाई जानकारी दिएका छन्। अनि त्यो नेपालको व्यापारको लागि पनि एकदम सहयोग हुने मेरो विश्वास छ। अनि त्यो मोटामोटी यस वर्ष पनि हुन सक्छ, मेबी नोभेम्बरमा फेरि झन् बढी नेपाली व्यापारहरू आउनुहोस् अनि झन् बढी नेपाली सामानहरू ल्याउनुहोस्। अनि त्यो यसबाट पनि त्यो दुई देशबीचको व्यापारिक असन्तुलित अवस्था कम पार्न सक्ने मेरो विश्वास छ।
अब खास गरी यति बेला चीनमा अलिकति म प्रसङ्ग बदल्न चाहन्छु। चीनमा एउटा कोरोना भाइरसको प्रकोप बढिरहेको छ।
हो,
यसबाट अहिलेसम्म करिब 40 जनाभन्दा बढीको मृत्यु भइसकेको तथ्याङ्क आइसकेको अवस्था छ र चीन सरकार निकै संवेदनशील भएर यो नियन्त्रणको अभियानमा जुटिरहेको अवस्था पनि छ र कोरोना भाइरसको प्रभाव नेपालमा पनि देखिसकेको छ। नेपालमा पनि त्यसको भाइरस प्रवेश गरेको पुष्टि सरकारले गरिसकेको अवस्था छ र चीनमा यो भाइरसको नियन्त्रणका लागि अहिले पछिल्लो पटक के कस्ता सावधानीका उपायहरू अपनाइएको अवस्था छ?
एउटा।
यहाँ एउटा पत्रकार भएको हिसाबले के पाउनु भएको छ सूचना पछिल्लो पटक?
अनि चीन सरकारले अब चीनभरिका विभिन्न प्रान्त सहरहरूको स्थानीय सरकार पनि आफ्नो त्यो वेबसाइटमा सम्बन्धित सूचना दिएको छ। तपाईँको त्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइटमा मैले पनि त्यसको सम्बन्धित सूचना देखेँ। अनि सर्वसाधारणहरू कसरी त्यो स्वास्थ्यको लागि के कसरी गर्नुपर्छ, जस्तो यो यसको लगाउनुपर्छ, अनि त्यो हात हरेक सधैँ हात धुनुपर्छ, अनि कसरी हात धुने पनि सिकाइएको छ त्यो वेबसाइटमा। यसका साथै टिभी कार्यक्रममा वेबसाइटमा पनि समय समयमा अबको अवस्था के छ, अबको सङ्ख्या कति छ, अनि रोगी कति छन्, मृत्युको सङ्ख्या कति, अनि निको भएको साथीको कति, अनि के नयाँ कदमहरू के छ सार्वजनिक गरिरहेको छ विभिन्न तहको सरकारहरूले, चिनको सरकारहरू। अनि त्यसको साथै अनि त्यो जस्तो यातायातको खाँचो गर्ने, यताउति जाने, त्यसको तापक्रम कति, त्यसको परीक्षण हुनुपर्छ। अनि त्यसको सफा गर्नु, कीटाणु हटाउने, त्यसको विभिन्न ठाउँ ठाउँमा सफा गर्ने, मुछ्नुपर्छ, पुछाउनुपर्छ, त्यसको पनि गरिरहेको छ। र सबभन्दा महत्त्वपूर्ण भनेको समय समयको टिभीमा त्यसको सूचना दिनुपर्छ, अबको वास्तविक पछिल्लो सङ्ख्या कति छ, अनि अब कसरी त्यो त्यसबाट जोगाउनका लागि त्यो खाने के कुन खानेकुरा राम्रो छ, फाइदा छ, अनि के के छुन्नु नहुने सामानहरू के छ, त्यसको चेतना बढ्ने गरिरहेको छ।
खास गरी अहिले पनि ठुलो सङ्ख्यामा कोरोना भाइरसको सङ्क्रमणबाट पीडितहरूको सङ्ख्या बढ्दै गइरहेको देखिन्छ। यो रोग नियन्त्रणका लागि चिनिया सरकारको तर्फबाट भइरहेका प्रयास र अब नेपालमा यो रोगबाट सचेतना अपनाउनको लागि फर्दर अगाडि के गर्न सकिन्छ भन्ने लाग्छ यहाँलाई?
मेरो विचारमा सबभन्दा पहिले आफूलाई त्यो रुघा लागेको जस्तो रोग छ भने चाँडै अस्पतालमा जानुपर्छ। अनि यसका साथै बाहिर जाँदा त्यो मास्क सकेसम्म लगाउनुहोस्, त्यो त धेरै काम लाग्छ, किनभने यसको रोग थुकबाट फैलिन्छ नि, त्यसैले यो यसको ठुलो काम छ। अनि यसका साथै त्यो घरमा पुगेपछि हात धुनुपर्छ, बाहिरको त्यो लुगा फुकाल्नुपर्छ, अनि नयाँ त्यो सफाको लुगा लगाउनुपर्छ। र यसका साथै त्यो त्यति धेरै भिडको ठाउँमा नजानुहोस्, अनि काम वा कुनै आवश्यक जानेको बेलामा त्यो मास्क लगाएर जानुहोस्, नत्र भने घरभित्र बस्नुहोस्। अनि त्यसको जस्तो साग भिटामिन रहेको त्यसको बढी खानेकुरा खानुहोस्, फलफुलहरू खानुहोस्। त्यो मासु खाँदा एकदम पकाएपछि मात्र खानुपर्छ, त्यसको पक्को हुनुपर्छ। र तर त्यति चिन्तित हुनु पर्दैन, चेतना हुनुपर्छ तर चिन्तित हुनु पर्दैन। अनि मेरो विश्वास पनि छ नेपाल सरकार पनि धेरै कदम चलाउन सक्ने होला।
हजुर, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा खास गरी नेपाल र चीन बीच जुन सम्बन्ध रहिआएको छ यो सम्बन्धलाई आगामी दिनमा अझ बढी प्रगाढ बनाउँदै दुई देशबीच आपसी सहयोग र सहकार्यका क्षेत्रहरूमा अझ सहकार्यलाई अगाडि बढाउनको लागि अब के के कस्ता कार्यक्रमहरू अगाडि बढाउनु पर्छ जस्तो लाग्छ यहाँलाई?
त्यो विभिन्न साथीहरूले आफ्नो क्षेत्रमा त्यसको विभिन्न कार्यक्रम बनाउनु पर्छ मेरो विचारमा। जस्तो दूतावासको उसको ड्युटी छ, आफ्नै काम कार्यक्रम चलाउनुहुन्छ, अनि म पत्रकारकोबाट मेरो त्यो सञ्चार माध्यमको पनि यसको कार्यक्रम चलाउने। अनि गत वर्षमा मैले एउटा नेपालीहरूले चाइनिज गीत गाउने त्यसको प्रतियोगिताको आयोजना गरेको छ हाम्रो सिएमजीले। अनि यस वर्ष पनि फेरि यसको कार्यक्रम चलाउने मेरो योजना छ। र यसको साथै समय समयमा तपाईँहरूसँगै एनटिभी वा कुनै नेपाली सञ्चार माध्यमहरूसँगै यस्तो कार्यक्रम बनाउने मेरो योजना पनि छ। अनि नेपाली साथीहरूबारे चिनियाहरूको विचार के छ म जानकारी दिन्छु, अनि तपाईहरूले पनि मलाई जानकारी दिनुहोस् न चाइनिज साथीहरूको बारे नेपाली साथीहरूको अनुभव के छ। हामी आपसमा यसको आदान प्रदान गरेर दुवै देशबीचको सम्बन्ध र आवत जावतलाई अघि बढाउने नयाँ उचाइमा प्रवेश पुर्याउनका लागि त्यो काम लाग्छ होला।
हवस् त, यहाँ आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद। र हिजो हाम्रो पूर्व सन्ध्याको दिन हो, अनि पूर्व सन्ध्याको हामी सिएमजीले एउटा नाचगान गाला पनि बनाएको छ, अनि त्यो गाला पनि म आज ल्याएको छु, अनि नेपाली साथीहरूलाई म पनि देखाउँछु। अनि तपाईँहरू पनि थाहा छ चाइनिजहरूको यसको पूर्व सन्ध्याको दिनमा, नव वर्षको पूर्व सन्ध्याको दिनमा के के गाला देखाएको छ। हामी सम्पूर्ण परिवार भेला भएर तिनीहरूसँगै खाँदै यो गाला हेरिरहेको हो।
हवस् त, यहाँलाई धन्यवाद।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ चिनिया पत्रकार चाङ युएसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।